चोखो माया पिरती बेर्ने, पिरती बेर्ने, तिम्रो मेरो कहिले हो बेगर्ने, माया जाल बुन्छु झिमझिम
फेरि अब फेरि यता
रारा लगाइदिन्छु टिको भन्नुहोस्।
सानो नजिमको परेली फुतुक्कै हुन्छु
अब
बिच बिचमा छिराइदियो नि।
म। त भन नि, तिमी पनि एउटा भन त।
ए तिमीलाई भेट्न यो बाटो धाइदिन्छु, जहाँ भने धाइदिन्छु, रारा तालमा म टिका लगाइदिन्छु, माया जाल बुन्छु म।
लौटीको लगाइदिन्छु माया जाल झिम सानो
झिमझिम सानो नजिमका परेली फुतुकै हुन्छु म।
कै हुन्छु म। लु रारामा टिको लाउन रेडी हुनुहोस्।
वनको हाँगा लड्केर छुँदैन, लड्केर छुँदैन, भन्नुहोस् जैसाप हुन्छ कि हुँदैन।
दुईजनालाई सोधेको
कति बिगारिदिएको भैया, कति बिगारिदिनु भयो यो ज्वाइँले गीत बोलेको।
गजब गजब गजब।
म त्यही त भन्दैछु त, म ज्वाइँले जता मिल्न खोज्छ उतै बिगारिदिइहाल्ने क्या।
बिगारिदिइहाल्छ।
होइन,
अब हामीलाई गीत सिकाउने भने तपाईँहरू हो त्यसरी एउटा मात्रै लाइन निकाल्नुहोस्, बाँकी हामी मिलाउँछौँ।
लड्केर छुँदैन, भन्नुहोस् जैसाप हुन्छ कि हुँदैन, माया जाल बुन्छु म।
हुन्छ हुन्छ।
झिमझिम सानो नजिक परेली भुतुकै हुन्छु म।
कै हुन्छु म।
ए नछोड भो म जस्तो केटीलाई, म जस्तो केटीलाई, बरु सोध घरको जेठीलाई, माया जाल बुन्छु म।
जेठीलाई
झिमझिम सानो नझिम्काउ परेली भुतुक्कै हुन्छु।
परेली भुतुकै हुन्छु म।
नछोड केटीलाई, नछोड केटीलाई, बरु पठाऊ घरको जेठीलाई,
जेठीलाई
कता गएर भन्ने भए त बरु हुन्थ्यो।
माया जाल बुन्छु।
ए यो चाहिँ वचन ज्यान गए लिन्न नि, ज्यान गए लिन्न नि, जेठी भए म भान्जी दिन्न नि, माया जाल बुन्छु म।
म भान्जी दिन्न
झिमझिम सानो नजिमका बारेली भुतुकै हुन्छु म।
निर्माया
बल्ल पर्यो नि मायामा कुरी जालैमा।
फेरि गीत आयो कर्णाली यता सुर्खेत जुम्लाबाट आयो।
गेट भएको दिन, गेट भएको दिन, साङ्लो पनि धमिलो मन किन, बल्ल पर्यो नि मायामा कोरी जालैमा।
ए कुरी जालै
ए बढी बढी बोले नि कुटाउँछु, बोलेमा कुटाउँछु, मन परेकै भए नि छुटाउँछु।
टाउँछु
कडा आयो, हिलो आयो।
बल्ल पर्यो
म खैरो रारा तालमा पुगेर दिइहाल्छु नि।
घरमा जेठी छ भने नि मन पऱ्यो भने छुट्याउँछु नि म, त्यो भन्नु खोजेको।
ए नलगेमा मनी ज्यान फाल्छु, मनी ज्यान फाल्छु, पिर नगर तिमीलाई नि मै पाल्छु, बल्ल पर्यो निर्मायामा कुरी जालैमा।
हाम्रो
छुटाउने कुरो चाहिँ भएन यहाँ।
छुटाउने होइन, पाल्नेसम्मको कुरा आइसकेपछि बोलेर भयो।
जेठी भए नजाउ नारायण, नजाउ नारायण, भान्जीमाथि छ मेरो परान, बल्ल पर्यो निर्मायामा कुरी जालैमा। नजाउ नारायण, नजाउ नारायण, भान्जीमाथि छ मेरो परान, बल्ल पर्यो निर्मायामा कुरी जालैमा, पर्यो पर्यो निर्मायामा कुरी जालैमा।
भने त्यता
पानी
पानी खाने गाडी आऊ यता, बल्ल पर्यो निर्मायामा कुरी जालैमा।
70 भेडा यो पो
छ भने त्यता, छ भने
सबै तल झारेको हो भेडा।
पानी खाने न्यु गरी आऊ यता, बल्ल पर्यो निर्मायामा कुरी जालैमा।
हेर त्यसले भारी बोकेर हिँड अहिले त्यो च्याङ्राले।
च्याङ्रा होइन, च्याङ्रे।
च्याङ्रा सिङ भएका च्याङ्रा हुन्, सिङ नभएका भेडा।
कति
भारी छ र त्यो बोकिहाल्छन् नि यिनीहरू।
2 किलो बोकाए पनि 1000 2000 किलो।
अनि एउटैले बोक्दैन। यता सुन, त्यो भारी किन भयो? उनीले यी बहिनीले बोकेको हेर त कति भारी छ।
यिनीहरू सब अब हिउँ पर्छ नि माथि, तल झारेको हो।
के बोके है त्यो चाहिँ?
सबभन्दा डेन्जर भेडा यो उयो यो सिङ भएको
सिङ भए
साँडे हो, साँडे।
तराई झरे कि यिनीहरू?
यिनीहरू उँधो झरेको। अब हिउँले हो त, ओढ्ने ओछ्याउने
अब यो
दानासाना बोकाएको छन् क्या।
अनि पछि भएन भने एउटा एउटा ठुल्ठुला बेच्छन् फेरि, त्यसैले अनि खाइ खर्च गर्छन्, अरू हुर्काउँछन् अनि लिएर आउँछन् फेरि। लु जाउँ बाबु।
चिसोबाट सरे हो नि यिनीहरू, पछि चाहिँ आउँछन् फेरि।
सरेको
यहाँनिर सोलर राखेर यहाँबाट यो लाइन यसरी ल्याइएको छ। यो जुम्ला जिल्लाको कर्णाली नदी, कर्णाली नदी यहाँबाट यो यसरी ल्याएर एउटा काठको पुल छ, एकदम स्तरीय खालको काठको पुल। मान्छे यो त्यस पछाडि यहाँबाट चाहिँ पानी तानिएको छ। यो तल पानी तान्ने ठाउँ रहेछ। त्यस पछाडि यहाँनिर चाहिँ मिटर राखिएको छ त्यहाँनिर, त्योभन्दा माथि यहाँ हाम्रो साथीहरू गर्दैछन्। यहाँबाट पानी चाहिँ कहाँ लगेको छ भन्ने कुरो अब यहाँ कोही मान्छे नभेटेको हुनाले सोध्न पाइएन। यसरी चाहिँ यो माथि यो खुइरेको पाखो यस्तो रहेछ। यो काठको पुल छ। यो काठको पुल एकदम स्तरीय खालको काठको पुल देखियो। यो चाहिँ म तर्दैछु, पारी तरेर फेरि वारी जाने र गाडी चढेर जाने भन्ने। यहाँनिर चाहिँ सोलर राखेको रहेछ। सोलरबाट पानी तान्नको लागि सोलर प्रयोग गरिएको रहेछ। अलिकति तल चाहिँ, योभन्दा अलिकति तल चाहिँ विद्युत उत्पादन भएको रहेछ। त्यो विद्युत चाहिँ कता लगिएको छ भन्ने कुरो देख्न पाइएन। जुम्ला जिल्लाको यो घडीको चित्र पनि देख्न सकिन्छ, सुन्दर चित्र, जहाँ हामी रारा जाँदैछौँ। राराको लागि हामी अहिले कर्णाली पुल, काठको पुलमा छौँ। अहिले जुम्ला जिल्लाकै यात्रामा छौँ। यस्तो कञ्चन पानी छ, तर यति जाडो छ, यसको कुरा गरौँ नगरौँ। जाडो त कति कि यो पानी छुन सक्ने हिम्मतै छैन, त्यति जाडो छ।
चिसो आगोभन्दा तातो।
यो रुखलाई कति जाडो भएको छ है।
कुन
हाम्रो माया रहेछ रगतभन्दा तातो।
भन्दा तातो तिम्रो हाम्रो साइनो रहेछ
सासुआमा अलि मलाई
ल सर्नु ल।
रगत भन्दा रातो।
सासु आमाको छेउमा बस्न पनि मन लाग्ने, गनगनाइ पनि रहने।
हामी पनि घुम्नुपर्छ रारा तालको बिच बिचमा, हामी पनि घुम्नुपर्छ रारा तालको बिच बिचमा।
जुत्ता भिज्यो, चिसो भयो राराको पानीले।
ल ल गीत गाउँ, गीत गाउँ, भिडियो एकदम।
हो, त्यसलाई मिलाइदिउँ त साँच्ची। जुत्ता भिज्यो।
जुत्ता भिजो गलेमा त दोहोरी गाउनै सकिनँ।
करेलीले मुखै तितो बनायो तिते करेलीले, मलाई लट्ठै बनायो झिमझिम परेलीले।
पातहरू सबै सुक्खा छन्, यो नाउँमा कोही कोही चाहिँ धेरै मक्ख छन्। फसाउन नखोज सोझो ठानेर, गालबन्दी च्यातियो तिमीले तानेर, फसाउन नखोज छोटो ठानेर।
ठिक छ नि त यहाँले।
एकचोटि उसलाई चलाउनु दिनु, अनि पो डुङ्गा यता जान्छ।
हो त, ऊ चराइ त रहेछ।
बुद्धिमान।
दुईतिर चलाएर त गइहाल्छ नि।
अब हान्नु सोचिहाल्नु।
अब तपाईँ हान्नु।
अब तपाईँ
डिस्टर्ब नगर्नु भन्नु त।
भाइ डुबाउने सबै पावर लगाउने क्या।
ए पुरै छ पावर त।
होइन छैन, मेरो जति पावरै
डुबाउनु पर्छ पुरै।
अलिक तल समाउनु न, एउटा हात तल समाउनु न, अनि गल्छ हो। हेलो।
बिचको यो बिचको छाया देखिएको चाहिँ छायानाथ, यहाँ देखिने छाया देखिने भएर छायानाथ भने होला है।
होइन, अब पहिलादेखि पुर्खादेखि भनिरहेको, अब खै छाया देखेर हो कि के हो।
4 वर्षको अनुभवमा जस्तो यो डुङ्गा वारपार गर्ने मान्छेहरू कस्ता कस्ता भेट्नु भएको छ?
अब एउटै किसिमको त भेटिँदैन, अब
कसैले कराउने हुन्छ नि, तपाईँहरूलाई थर्काउने त्यस्तो अवस्था भयो कि भएन?
त्यस्तो पनि मिल्छन्, अब कोही अब राम्रो मान्छे भेटिन्छ, कोही नराम्रो पनि मिल्छ। त्यस्तो अब सबै एउटै किसिमको।
तपाईँको नाम के?
मेरो चन्द्रसिंह रोकाया।
चन्द्रसिंह रोकाया?
हजुर। रारा छायानाथ नगरपालिका।
छायानाथ नगरपालिका 9।
हजुर।
उतापट्टि उ गर्ने चाहिँ को?
दाइ।
दाइ हो?
दाजु।
ए दाजुभाइ भएर चलाउने। अनि यो दिनमा 5 चोटि गर्दाखेरि एभरेजमा कति कमाइ हुन्छ?
त्यो अब पर्सेन्टको आधारले हुन्छ।
जस्तो यो तपाईँहरूले 750 लिनुहुन्छ होइन एकजना बराबर, अनि फाइदा हुन्छ नि तपाईँहरूलाई कति कति आउँछ?
त्यही अब यस्तो हुन्छ, 20% निकुञ्जले लग्छ, 40% त्यो समितिले लग्छ।
60% लग्यो, 40% आउँछ आफूलाई?
20
लान्छ। अनि तपाईँहरूलाई कति 40% बच्यो? एकजना बराबर कति पैसा बच्यो त अब?
त्यो अब हामी 11 जना छौँ, 11 जना हजुर।
सबैले? ए पालो गरी गरी चलाउने?
हजुर। अब के गर्ने त, सिजनमा त सब आउँछ। सिजनमा अब।
ए अहिले दुईजना चलायो?
हजुर हजुर, हामी घरमा बस्छौँ, तिनीहरू चलाउने।
ए त्यस्तो खालको हो। अनि जस्तो अहिले सिजनको बेलामा सबैभन्दा बढी कमाएको दिन कुन दिन थियो?
त्यो दसैँ तिहार हुन्छ।
एक दिनमा कति जति कमाइ भएको थियो?
कहिले कमाइ हुन्छ एक दिनमा, त्यो एक दिनमा कमाइ भन्दा हामी
महिनाको सबैभन्दा बढी कमाएको महिना कुन?
हजुर,
असोज महिना?
त्यही असोज दसैँ असोज।
कति कमाइ हुन्थ्यो?
27 28।
27-28 हजार एकजनाको? जस्तो अहिले तपाईँहरूले चलाइरहँदा परिवार पाल्नलाई गाह्रो छैन, विदेश जानु पर्दैन नि, के छ? ठिक छ होइन?
अब आन्तरिक पर्यटक अब यतै भित्रियो भने त अब विदेश जानु पर्दैन, अब नआयो भने त अब जानुपर्छ।
त्यो त ठिक छ कि। जस्तो बाह्य पर्यटकहरूको कति छ?
बाहिरको छ, अलि डबल छ नेपालीभन्दा।
नेपालीको भन्दा डबल छ। जस्तो मैले सोध्न खोजेको, जस्तो एउटा परिवार धान्नलाई डुङ्गा चलाएर पुग्छ है?
हजुर।
डुङ्गा चलाएर परिवार धान्न सकिन्छ?
सकिँदैन, कहाँ सकिँदैन।
सकिँदैन?
सिजनमा अब दुई महिनाको मात्रै हुन्छ, अरू त त्यत्तिकै अब कहाँ कमाइ हुन्न, त्यत्तिकै आउने जाने।
यो धाराको पानी हेर्नै जाने अब घरतिर त्यही।
ए।
मान्छे चल्दैनन्, अब कहाँबाट परिवार धान्न सकिने।
अहिले त यो सिजन अफ भइसक्यो।
सिजन अफ हुँदै गयो।
हुँदै गयो।
जाडो पनि बढ्दै गयो।
जाडोमा त धेरै जाडो हुन्छ होला यहाँ।